सँगै लैजा बाबु, म कसरी बाँच्नु अब? म कसरी बाँच्नु बाबु? राशि मलाई बोलाएर बाबु भनिदेऊ न एकचोटि, एकचोटि बाबु भन न। मेरो बाबु, बाबु भन न एकचोटि, बाबु भन।
लाउनु यो माला, यो खोल्नु पर्छ है माला। त्यो ऊ बान्नु हुँदैन है, निकाल्नु होला। ल, अहिले अलिकति उता।
कहाँ जान्छु भन्नुभयो?
अब बाहिर जान्छु भनेर आन्दोलनमा गएर आउँछु, एकचोटि हेरेर पछि आइहाल्छु नि भन्दा भनेर गयो आमालाई। अनि नजान भनेर त भनिहाल्छ आमाहरूले, भन्दाखेरि भन्दा भन्दै पनि निस्क्यो क्या भाइ साथीहरूसँग निस्क्यो। एक दुई घन्टामा त हामी लाइभ पनि हेरिरहेकै थियो। एक दुई घन्टामा त त्यो साथीहरूलाई खबर गर्यो क्या हामीले। लाइभ हेर्दाखेरि पनि आफ्नो भाइ भनेर चिनेन क्या हामीले। पुरै मुखमा लाएर चाहिँ गोली
गोली चाहिँ दुइटा लागेको रहेछ, एउटा मात्र लागेको भन्नु थालेको थियो। अनि हिजो पोस्टमार्टमको लागि सबै रिपोर्टको लागि चाहिँ उहाँहरूले चेकअप गर्दाखेरि चाहिँ दुइटा गोली नै लागेको रहेछ कि एउटा चाहिँ यहाँबाट भएर घाँटीबाट निस्केको भयो, एउटा चाहिँ टाउकोबाट भनौँ होइन। अनि एउटा चाहिँ लाइक हिजोको रिपोर्टबाट थाहा भयो कि गोली दुइटै एकैचोटि नै सुट भएको रहेछ कि लाइक दुइटा गोली एकैचोटि सुट भएको चाहिँ जस्तो लाग्यो होइन, किनभने यताबाट एउटा, यताबाट एउटा गएर एउटा चाहिँ यहाँ गाडेको जस्तो लाग्यो है।
गाडेकै भन्यो
हिजो यस्तो सबै भित्र नै चेक गर्दाखेरि चाहिँ यता दाँतको तलपट्टि पनि पुरा हामीले खाल्टो देख्यौँ कि दुइटा गोली चाहिँ सुट भएको चाहिँ जानकारी रिपोर्टमा चाहिँ त्यस्तो देखेको छ। अब हामीले चाहिँ सुरुमा फर्स्ट एउटा मात्रै गोली भन्न थालेको, एउटा दुइटा रहेछ। अनि त्यो प्रोटेस्टमा चाहिँ मेरो विनोद मामाले चाहिँ फर्स्ट गोली नै खानुभएको थियो। जस्तो कि उहाँ चाहिँ अब अगाडि नै हुनुहुन्थ्यो, संसद भवनको अगाडि नै हुनुहुन्थ्यो। अनि अब हिजोको रिपोर्टले चाहिँ दुइटा गोली नै खाएको चाहिँ हामीलाई जानकारी पाएका छौँ।
भनेपछि उहाँलाई गोली लाग्दा उहाँ संसद भवनमै हुनुहुन्थ्यो?
अगाडि नै हुनुहुन्थ्यो, जुन हाम्रो डन्डी थियो नि संसद भवनको मेन गेटको साइडतिरै हुनुहुन्थ्यो उहाँ।
एउटा कुरा सोध्नु, अहिले जुन सरकारले गरिरहेको मिडिया छ नि, त्यो प्रति तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ के गर्नु?
यो उहाँहरूले पनि गभर्मेन्टले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु त भन्नुभयो होइन।
हजुर।
त्यो पाउनको लागि हामीले 8 दिन त लगातार दिनका दिन डेली डेली आएर झगडै गर्नुपर्ने सिचुएसन पनि थियो होइन। सजिलैसँग चाहिँ पाएन हामीले।